जिउ ढल्ने चट्ट हेर्दा नि छोरी तिम्रै त छ ड्युटी।
दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सम्झौता टिभी। दर्शकवृन्द, पछिल्लो समयकी निकै नै चर्चित गायिका शान्तिश्री परियार र विशाल रायमाझीले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो धक धक दिल बोलको म्युजिक भिडियोको फर्स्ट फोटो आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, अब यो म्युजिक भिडियो नै तपाईहरूमाझ कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त, उक्त म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त, सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गतमा रहेर तपाईलाई डिटेल्समा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ पछिल्लो समयकी निकै नै चर्चित नायिका एलिना रायमाझीको यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ भने र एलिना रायमाझीले धेरैभन्दा धेरै फिल्महरू र म्युजिक भिडियोहरूमा काम गरिसकेपछि उनले फर्स्टचोटि धक धक दिलको बोलको म्युजिक भिडियोमा उनले डाइरेक्सन गरेकी छिन्। अब उनको डाइरेक्सनमा रहेको धक धक दिलको बोलको म्युजिक भिडियो भने कस्तो हुनेछ त, यो भने भिडियो आइसकेपछि मात्रै थाहा हुने कुरा छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा म्युजिक तथा लिरिक्स रहेको छ विशाल रायमाझीको भने विशाल रायमाझीको यो म्युजिक भिडियोमा सुर तथा लिरिक्स म्युजिक रहेको छ। यो म्युजिक भिडियो भने अबको 2-4 दिनभित्रै एलिना रायमाझी अफिसियल युट्युब च्यानल मार्फत तपाईहरूमाझ आउने भएको छ। यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ पछिल्लो समयका निकै नै चर्चित चर्चित अनुहार जोडी सञ्चिता बोलखे, विशाल रायमाझी, एलिना रायमाझी, रिया खड्का, यी तीनवटै कलाकारहरूको यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई फेरि पनि दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र बसुवाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।